नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरम्। सूर्यपुत्र शनिश्चरका चरणकमलमा शत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदाझैँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पेढी यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण महिनाको 31 गते शनिबार, तदनुसार 16 अगस्त 2025 अष्टमी तिथि 30 घडी 55 बेला उपरान्त नवमी तिथि प्रारम्भ हुनेछ। अश्विनी नक्षत्र 6 घडी 29 बेला उपरान्त भरणी नक्षत्र प्रारम्भ हुनेछ। योग वायव्यकरण आज बिहान सूर्योदय 5 बजेर 35 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 39 मिनटमा हुनेछ। आज शनिबार, चन्द्रमा मेष राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, व्यापार व्यवसायबाट राम्रै आम्दानी गर्न सकिनेछ। आकस्मिक रूपमा यात्राको अवसर जुट्नेछ। मान सम्मान प्राप्त हुने देखिन्छ। पारिवारिक सरसगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। वृष राशि, काममा ढिलासुस्ती भएर जानेछ। पैतृक सम्पत्तिमा वाद विवादको सिर्जना हुन सक्ने सम्भावना बढेर गएको छ। बोलीमा कठोरता आउनाले हातमा परेको धन समेत उम्कन सक्नेछ। प्रेमी प्रेमिकाबीच मनमुटावको सिर्जना नहोला भन्न सकिँदैन। मिथुन राशि, बोलीको प्रभाव बढेर जानेछ। नयाँ साथीको आगमनसँगै नयाँ कार्यको थालनी हुनाले मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। पुराना साथीभाइसँग समेत भेटघाट हुने योग छ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। कर्कट राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। दाजुभाइमा अनावश्यक रूपमा कलह बढेर जानेछ। व्यापार व्यवसायमा राज आउनुका साथसाथै विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मानसिक रूपमा तनाव बढेर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। मिथुन राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना बढेर गएको छ। औद्योगिक क्षेत्रमा रास आउनेछ। आजको दिनमा जागिरमा अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नुपर्ने देखिन्छ। कन्या राशि, अधुरा कामहरू पुरा भएर जानेछन्। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले मनमा उत्साह उमङ्ग बढेर जानुका साथसाथै रमाइलोमा समय व्यतीत हुने देखिन्छ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। तुला राशि, जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिने योग छ। सेयर कारोबारबाट लाभ लिन सक्नुका साथसाथै शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। आजको दिनमा काममा भने केही सफलता प्राप्त हुनाले सबैको विश्वास जित्न सकिनेछ।
वृश्चिक राशि, गरिरहेको काममा बाधा आउनेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्ने योग छ। अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्नेछ। लामो समयदेखि विश्वास गरेका साथीभाइबाट धोका पाइनाले मनमा चिन्ता बढेर जानेछ। धनु राशि, अध्ययन अध्यापनमा सफलता पाइने योग छ। सामाजिक कार्यमा समय व्यतीत हुनेछ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नाले सबैको प्यारो बनिनेछ। वैदेशिक कार्यबाट प्रशस्त आम्दानी गर्न सकिने योग छ। काममा भएको लगनशीलताले आनन्दत्व छाउनेछ। मकर राशि, पराक्रम बढेर जानेछ। बोलीमा आएको मिठासले सबैको प्यारो बनिनेछ। पारिवारिक सरसहयोगले धार्मिक यात्राको अवसर समेत जुट्ने देखिन्छ। नयाँ वस्त्रको प्राप्तिसँगै सौन्दर्यतामा समेत मन जाने देखिन्छ। कुम्भ राशि, परिवारमा अनावश्यक रूपमा वाद विवादको सामना गर्नुपर्नेछ। लेखन शैलीमा कमी आउनेछ। दिनको मध्यभागबाट बोलीमा केही सुधार हुनुका साथसाथै व्यापार व्यवसायबाट भने घाटा बेहोर्नु पर्दा मनमा चिन्ता बढेर जानेछ। आजको दिनमा लामो समयदेखि सञ्चित धनको नाश हुनेछ भने धनमाल समेत हराउन सक्ने सम्भावना बढेर गएको छ। अन्तमा मीन राशि, भोलिको प्रभाव बढेर जानेछ। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिने योग छ। काममा भएको लगनशीलता र सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। हस् त दर्शक महानुभाव, आजका लागि राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, यही कामना गर्दै राशिफलबाट म ज्योतिष पण्डित प्रमोद भट्टराई पनि बिदा हुन्छु। हस् त नमस्कार, शुभ प्रभात।